नमस्ते, मेरो नाम र्सिजना ठाडामगर, मेरो घर जानकी गाउँपालिका 2 कालिकापुरमा पर्छ।
अहिले माटो परीक्षण गरिसकेपछि विशेष गरेर कुन खेती कसरी गर्नु पर्दो रहेछ भनेर केही जानकारी पाउनुभयो?
हजुर, हामीले अब माटो परीक्षण गरेर अहिले अब त्यहाँभन्दा पहिला त हाम्रो खेती राम्रो हुन्थेन। परीक्षण गरेपछि अब हाम्रो माटोमा कुन प्रकार के छ भन्ने कुरा, अब हाम्रो माटोमा अहिले अम्लीयपन छ, अम्लीयपन देखाएको छ। त्यसपछि अब खेतीपातीमा हामीले लगाउने अब अहिले हिउँदे खेतीमा लाई, गहुँ, त्यसपछि त्यो सकेर मकै, त्यसपछि अनि फेरि मकैको सिजन भएपछि धान के अरे। अब हाम्रोमा के छ भनेपछि
पहिला मल कसरी प्रयोग गर्नुहुन्थ्यो? माटो परीक्षण गरिसकेपछि कसरी मल प्रयोग गर्नुहुन्छ?
पहिला हामीले अन्दाजमा मल प्रयोग गर्थ्यौँ, अन्दाजमा गर्थ्यौँ के अरे मल। अब माटो परीक्षण गरिसकेपछि अब कति कट्टामा कति मल हाल्ने भनेर अब सबै हामीलाई अनुभव भइसकेको छ, सिकाइसक्नु भएको छ।
अब पहिला खेती गर्दाखेरि कुन ठाउँमा आलु लगाउने, कुन ठाउँमा भन्नु प्याज लगाउने अथवा कस्तोमा कुन बाली लगाउने भन्ने जानकारी थियो कि थिएन? अहिले माटो परीक्षण भइसकेपछि त्यो जानकारी भयो?
हजुर, अब हामीले त पहिला त अब आफ्नो इच्छाले स्वेच्छाले जहाँ जुनसुकै ठाउँमा पनि लगाउँथ्यौँ के अरे। अब माटो परीक्षण गरेपछि कुन माटो कस्तो छ, माटो अनुसारको अनि त्यो माटो हेरेर त्यो अनुसारको ठाउँमा अनि खेतीबाली तरकारीहरू लगाउने।
उब्जनीमा केही परिवर्तन भयो?
भएको छ परिवर्तन, पहिलाको भन्दा अब परिवर्तन केही सुधार भएको छ भने।